तथा जनसङ्ख्या मन्त्री श्री मेडिकल कलेजको स्थित अत्याधुनिक प्रजनन संरक्षण सेवा प्रणाली अहिलेको टेस्ट ट्युब उपस्थित हुनुभएका हजुरहरू सम्पूर्ण सुरेन्द्र पाण्डेज्यूलाई विशिष्ट अतिथिको रूपमा पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब प्रदेश सभाका सांसद माननीय श्री रामलाल महतोज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी श्री जनकराज पन्तज्यूलाई पनि अति विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु।
सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। हरि ओम। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिः व्यशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति शान्ति शान्तिः।
डाइरेक्टर डाक्टर निर्मल।
कार्य भए तापनि हामीले चाहिँ यस चुनौतीलाई विगत एक वर्षदेखि निरन्तर रूपमा खटेर सरकारको नीति कार्यक्रमभित्र रहेर सरकारको विशेष निर्देशन तथा उत्साहमा हामीले यो विशेष कार्यक्रम आयोजना गर्न आज सफल भएका छौँ। चितवन मेडिकल कलेजको बारेमा भन्नुपर्दाखेरि म छोटोमा चितवन मेडिकल कलेजको बारेमा यहाँ उपस्थित महानुभावहरूलाई छोटो विवरण प्रस्तुत गर्न चाहन्छु। चितवन मेडिकल कलेज 2007मा यसले प्रोभाइड गरेको छ र एकाडेमिक प्रोग्राम्सहरू यसले सञ्चालन गर्छ टिचिङ हस्पिटल भएको हुनाले। र अर्को चाहिँ यहाँ कार्यरत विभिन्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आवश्यक पर्ने रिसर्चको लागि अनुदेखि क्रिटिकल पेसेन्ट्सहरू जुन चाहिँ जीवन मरणको दोसाँधमा आउनु पर्नु भएको छ, त्यस्तो बिरामीहरूलाई हामीले यहाँ चितवन मेडिकल कलेजमा सेवा दिइरहेका छौँ। र यहाँ एडभान्स सर्जरी जुन मिनिमल इन्भेसिभ सर्जरी भनिन्छ, हाइली क्वालिफाइड सर्जरी भनिन्छ, जुन विशेषज्ञ सर्जनहरूबाट यहाँ उपचार गर्नुपर्ने हुन्छ, त्यो सर्भिस हामीले यहाँ दिइरहेका छौँ। र त्यसको लागि जुन इन्भेस्टिगेसनको आवश्यकता पर्छ र पहिला चाहिँ राम्रोसँग रोग पत्ता नलागी विभिन्न अस्पतालमा भौतारिनु पर्थ्यो, त्यस्तो बिरामीहरूको लागि सिटी स्क्यान, एमआरआई र अनि जस्तो मुटु रोगको लागि चाहिने क्याथ ल्याब सर्भिस जुन कार्डियोलोजीमा इन्टरभेन्सन भन्छौँ, त्यस्तो सर्भिस पनि यहाँ उपलब्ध छ। यसबाहेक हामीले स्वच्छ वातावरणमा, शान्त वातावरणमा हाइली क्वालिफाइड प्रोफेसन्सहरूबाट हामीले चाहिँ नियमित रूपमा ओपिडी तथा वार्डहरूमा सर्भिस दिइरहेका छौँ। यसका अलावा हामीले चाहिँ विभिन्न जोखिममा परेका, प्राकृतिक प्रकोपमा परेका बिरामीहरूको लागि एउटा पेसागत धर्मको हिसाबले हामीले विशेष ध्यान दिइरहेका छौँ। भुइँचालो होस् या बाढी पीडितहरू हुन् या हालै आएको 2 नम्बर क्षेत्रमा आएको बारा र पर्साको चाहिँ हावाहुरीबाट पीडित परिवारहरूको लागि होस्, हामीले घटनास्थलमै पुगेर सेवा दिइरहेका छौँ। र नेपाली समाजमा भयावह रूपमा रहेको महिला हिंसा पीडित व्यक्तिहरू, त्यसका परिवारहरू, खास गरी जो बोल्न सक्नुहुन्न, जसको आवाज हामीले सुन्न पनि गाह्रो हुन्छ, त्यस्तालाई हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ र त्यसको च्यानलहरूमा हामीले चाहिँ एउटा क्वालिटी मेडिकल एजुकेसनको क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले एउटा गुणस्तरीय सेवा दिइसकेका छौँ र यसको हामीले प्रमाणपत्र पनि पाइसकेका छौँ। मुख्य प्रमाणपत्र भनेको जनताको विश्वास आर्जन गर्ने हो।
यतापट्टि चाहिँ हाम्रो बिरामीहरू सबै हामीले इभन अपरेसन पनि गर्नु मिल्छ। इन्फर्टिलिटी भएकोलाई हामीले सेपरेट गर्नु पनि सबै खालको कुरा छ। हजुर, बिरामी काम गर्छ कि गर्दैन भनेर हेर्ने खालको भयो। अनि यिनीहरू चाहिँ स्टोरको भयो। फ्रिजिङ गरेर इम्ब्रियो ब्याङ्किङ गर्ने सुविधा छ यसमा। यसमा चाहिँ त्यो इक्सी इम्सीहरू अघि जुन भन्यो, जुन चाहिँ इन्ट्रासाइटोप्लाज्मिक इन्जेक्सन दिने अनि इन्ट्रामोलिकुलर इन्जेक्सन दिने, त्योभन्दा पनि अझ बढी जस्तो जुन जुन मोर्फोलोजी हेर्ने त्यो उसको ओभमको, अनि।
स्पर्मको त्यो मोर्फोलोजी चाहिँ नि जस्तो कुनै कुनै एब्नर्मल छ भने त्यसलाई हटाइदिने, जसो नर्मल छ त्यसलाई मात्रै इन्जेक्ट गर्ने। पहिला कस्तो थियो, जस्तो यो सुविधा नहुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने दुई तिनवटा जान्थ्यो कि दुईवटा तिनवटा हजुरले सुने फर्टिलिटीमा ट्विनहरू हुने तिनजना बच्चा जन्मिने हुन्थ्यो नि। अब यसमा चाहिँ के हुन्छ भने सिलेक्टिभ गर्छ, जुन चाहिँ मोर्फोलोजिकली एकदम साउन्ड छ त्यो मान्छे त्यसलाई त्यो स्पर्मलाई मात्रै, त्यो ओभमलाई मात्रै त्यो स्पर्मले गरेर पेनिट्रेट गर्छ कि। र हामी यहाँ चाहिँ गर्न लागेको छौँ। अर्को लेजरको छ, लेजरको चाहिँ जस्तो अहिलेसम्म कस्तो छ भने जस्तो स्पर्म भयो अनि यो ओभम भयो होइन, स्पर्म गएर ओभममा जान्छ, हामीले त्यतिकै छोडिदिन्थ्यौँ, स्पर्म आफै छुट्टान्थ्यो, अनि कहिलेकाहीँ दुई तिनवटा स्पर्म दुई तिनवटा ओभममा जान्थ्यो, त्यस कारण त्यस्तो हुन्थ्यो। अहिले अब के गर्नु लागेको छ भने लेजरले त्यो स्पर्मलाई टिप्यो अनि त्यो ओभममा लगेर भित्र छिरायो, त्यो पछि अनि त्यहाँ कहीँ जाँदैन नि त अब होइन। त्यस्तो गरेपछि त्यो स्पर्म गएर त्यो ओभममा बस्छ कि। त्यो चाहिँ एउटा नयाँ टेक्निक भयो, त्यो चाहिँ हाम्रो त्यो चाहिँ नि गर्नु लाग्छ हामीले।
कात्यायनाय विद्महे कन्याकुमारी धीमहि तन्नो दुर्गे प्रचोदयात्। महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः।
उहाँले छोटो अवधिमा कलेजको अस्पतालको भौतिक स्तरलाई जब माथि उठाउनु भएको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। समय एकदमै छोटो छ, म दुई तिनवटा कुरा मात्रै गर्न चाहन्छु। मैले यसो हेरेँ, मेडिकल साइन्स चाहिँ इनोभेसन र इकोनोमीसँग जोडिन्छ। नेपालका राजाहरू पनि टिबी लागेर मर्थे कुनै बेलामा, तपाईँहरूलाई थाहा छ। रणबहादुर शाहकी श्रीमती टिबी लागेर, के अरे टिबी या अरू बिफर जस्ता रोग लागेर, सामान्य रोग लागेर मर्ने गर्दथे। संसारमा पहिला पहिला इनोभेसन नहुँदाखेरिमा सामान्य रोगबाट मानिसहरू मर्ने गर्दथे, धेरै ठुला बडा भनिनेहरू पनि मर्ने गर्थे, किनभने उपचारको कुनै उपाय नै थिएन। र आज इनोभेसनले कहाँ पुर्याएको छ भने यसै वर्ष 2019मा मैले हेर्दै थिएँ मेडिसिनको क्षेत्रमा के प्रगति भएछ भनेर भर्खरै 10वटा घोषणा यस वर्षको घोषणा मिलेको छ। इम्युनोथेरापी खास गरी क्यान्सरको सन्दर्भमा नयाँ किसिमका उपचारको पद्धतिहरू विकसित भइसकेको छ। मेडिकल साइन्समा 3D प्रिन्टिङको पनि प्रयोग हुन थालेको छ। Viral reality, virtual reality, mix रियालिटीको concept खास गरी मेडिकल एजुकेसनमा युज हुन थालेको छ। स्ट्रोक भाइजर अल्गोरिदम्सहरू पनि डेभलप गरेको छ र सबै आफैले मेसिन लर्निङको कुरा पनि मेडिकल साइन्सभित्र प्रयोग हुन थालेको छ र रोबोटिक सर्जरीको एज सुरु भएको छ र हार्ट भल्भ रिप्लेसमेन्टमा नयाँ सफलता मिलेको छ। आरएनए थेराप्युटिक्स क्षेत्रमा पनि नयाँ कुराहरू आएको छ। यति कुरा मैले किन भन्न खोजेको भने म केही दिन अगाडि चीनमा गएको थिएँ एउटा भ्रमणको सिलसिलामा। जेनेरेसन 3 गाडी चाहिँ आएको छ। के रहेछ जेनेरेसन 3 गाडी भनेर मैले हेरेँ। त्यसलाई चाहिँ ह्यान्ड्स अफ भन्दो रहेछ। भनेको गाडी तपाईँ सिटमा बसेर चलाउनुहोस्, हातले केही गर्नु पर्दैन। यदि कुनै दुर्घटना हुन खोजेको जस्तो लाग्यो भने हात समाउनुहोस्, सोझ्याउनुहोस् गाडी, त्यति मात्रै काम छ। अब जेनेरेसन 4th गाडी केही वर्षमा 2-3 वर्षमा आउँदैछ, त्यो गाडीको नाम चाहिँ I of भन्दो रहेछ। हातले पनि केही गर्नु पर्दैन, आँखाले हेर्नुहोस्, गाडी अलिकति केही भयो भनेदेखि आँखाले सङ्केत गरे जतातिर सङ्केत गर्नुहुन्छ त्यतै गाडी लाग्छ। र जेनेरेसन 5th गाडी 2025सम्म ल्याउँदैछौँ भने त्यो गाडीमा केही पनि गर्नु पर्दैन, एभ्रिथिङ is automatic. र यो सबै प्रविधिहरू चाहिँ मेडिकल साइन्समा पनि प्रयोग भएको छ। र 21औं शताब्दी चाहिँ सबभन्दा धेरै चाहिँ बायोकेमिस्ट्रीको।
भएर त्यसमा सबभन्दा ठुलो रिसर्च भइरहेको छ। त्यसमाले म यहाँलाई के भन्न चाहन्छु भने अब तपाईँहरूले पुरानो ट्रेडिसनल कुराहरू मात्रै होइन कि हामी त्यो लेभलको विश्व स्तरको चाहिँ के भने मेडिकल क्षेत्रको सर्भिस हामी दिन सक्छौँ कि सक्दैनौँ, त्यसलाई पनि हामीले ध्यानमा राख्दै वर्तमान स्थितिबाट माथि कसरी उक्लिने भन्ने कुरा सोच्नुपर्ने आवश्यकता छ। यसको लागि हस्पिटल परिवारलाई आजको अवस्था र ग्लोबल स्थिति सिनारियो के छ त्यो दुईटासँग हामी कहाँनिर छौँ र कसरी यसलाई चाहिँ प्रोग्रेस गर्ने, यसलाई कसरी कम्प्याटिबल बनाउने, यो क्षेत्रमा पनि काम गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यो आफै आज तपाईँहरूले सुरु गर्नुभएको एउटा नयाँ सर्भिस, नयाँ क्षेत्र छ फर्टिलिटीको सन्दर्भमा। यसमा धेरै कुराहरू चाहिँ यसभित्र पर्दछ र अब जस्तो आर्टिफिसियल इन्टेलिजेन्स र चाहिँ 3D प्रिन्टिङको एजले के के चिज प्रिन्ट हुन्छ होला, शरीरका बढी पार्ट पनि त्यसले प्रिन्ट गरेर निकाल्न सक्ने अवस्था आउँदैछ। मान्छेको ओरिजिनल भन्दा त्यो चाहिँ बढी क्षमताशाली चाहिँ पार्टहरू त्यसले बनाउन सक्छ भोलि। यस्तो बेलामा रिसर्चको पाटोलाई चाहिँ बढी महत्त्वका साथ तपाईँहरूले लिएर जान सक्नुभयो भने खास गरी रिसर्चमा हाम्रो धेरै पछाडि छ। हाम्रो देश पछाडि पर्नको एउटा मेजर कारणमध्ये रिसर्च छैन। हाम्रो नयाँ नयाँ रोगहरू आउँछन्, त्यसको बारेमा कुनै रिसर्च छैन। त्यसमाले म हस्पिटल परिवारलाई के भन्न चाहन्छु भने थोरै मुनाफालाई कटौती गरेर, रिसर्च भनेको लामो प्रोसेसबाट मात्रै नतिजा आउँछ, मुनाफा चाहिँ तत्काल हुन्छ। जाँच्नुहोस् यति पैसा भन्नुहोस्, अपरेसन गर्नुहोस् यति पैसा भन्नुहोस्, आइहाल्छ। तर रिसर्चमा चाहिँ पैसा आउँदैन। तर रिसर्चको बेनिफिट चाहिँ लङ टर्म सबै देशले, स्वयं अस्पतालले, विद्यार्थीले, शिक्षकले या डाक्टरहरूले सबैले चाहिँ प्राप्त गर्न सक्ने भएले यस क्षेत्रमा पनि तपाईँहरूको नभए देशभरिका चाहिँ मेडिकल कलेजहरू मिलेर रिसर्चमा पैसा हाल्नुहोस्। सरकारसँग पनि भन्नुहोस्, मन्त्रीजी यहाँ हुनुहुन्छ। मलाई के लाग्दछ भने हाम्रो देशको रिसर्च एकदमै पछाडि छ। हामी धेरै अहिले साइन्स नै पनि कसरी आयो भने 1990s यतादेखिको साइन्सको प्रयोग, साइन्सको बुझाइ नै वेस्टर्न समाजले धेरै नयाँ ढङ्गले गर्यो। हामी आज पनि के पढाउँछौँ भने रुखको बारेमा चाहिँ जुलोजी, त्यसको बारेमा वनस्पति शास्त्रको बारेमा पढायो भने रुख यस्तो हुन्छ, रुखको पात यो हुन्छ, स्टेम यो हुन्छ, फलानु यो, यही भनेर पढाउँछौँ। तर यो पातमा के केमिकल एलिमेन्ट छन् र यसको प्रभाव चाहिँ, यसको बेनिफिट चाहिँ यसले चाहिँ ह्युमन लाइफले चाहिँ कसरी प्राप्त गर्ने भनेर यसको प्रयोगात्मक कुरा चाहिँ हामी पढाउँदैनौँ। सायद मेडिकल साइन्सका क्षेत्रमा पनि यस्ता कैयौँ कुराहरू छन् जो आज पनि हामी त्यसलाई घोकेर पढ्ने स्थितिमा छौँ। त्यसो भएले यसतर्फ यहाँहरूको अब अर्को मेसिन र नयाँ नयाँ मेसिनको प्रयोग पनि हो। म मन्त्री हुँदाखेरिमा एउटा मेरो अनुभव छ, जहिले पनि चाहिँ के भने भरतपुर क्यान्सर र माथि के अरे काठमाडौँको गङ्गालाल अस्पतालको मेसिनमा चाहिँ छुट दिनु पर्यो, भन्सार छुट भएर आउने। अर्थमन्त्रीले दफा 18 लगाएर कर सम्बन्धी छुट दिन पाउने अधिकार छ, जहिले नै आउने। अनि मैले सोधेँ यो किन मेसिन चाहिँ सधैँ सधैँ क्यान्सरका कर्मचारीहरू अर्थ मन्त्रालयमा चाहिँ बसिरहनु पर्ने, गङ्गालालका मान्छेहरू हप्तै पछि मान्छेहरू आउने, के कारण छ भनेर सोधेँ मैले। भनेपछि क्यानाडामा चाहिँ 2 वर्षपछि सम्भवतः 2 या 3 वर्ष भने मा मेसिनहरू चाहिँ अब्सोलेट, त्यसलाई युज गर्न पाइँदो रहेछ। त्यसलाई रिजेक्ट गरिदिएपछि कहाँ आउँदो रहेछ भने हामी जस्तो गरिब देशमा चान्दा भन्दो रहेछ। अनि हामी त्यसलाई 20 वर्षसम्म नयाँ भनेर चलाउँछौँ। अनि हाम्रो चाहिँ डायग्नोस्टिक क्षमता चाहिँ कसरी राम्रो हुन्छ? मान्छेले हेरेर मात्रै त सबै रोग त पहिचान गर्न सक्दैन। त्यस हुनाले हाम्रा मेसिनहरूलाई अपडेट र अपग्रेड गर्ने तरिका के, जसले चाहिँ हामी चाहिँ पब्लिकलाई ग्यारेन्टेड सर्भिस दिन सकौँ र यसको क्वालिटी सर्भिस दिन सकौँ, यो तर्फ चाहिँ नयाँ काम गर्नुपर्ने आवश्यकता रहेछ भन्ने मलाई लाग्यो। त्यसो भएले यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने पछिल्लो अवधिमा बनेका मेसिनहरूको प्रयोगद्वारा कसरी हामीले सर्भिस पनि दिने, फेरि क्वालिटीको र अलिक सस्तो पनि दिने, किनभने हामी हाम्रो आर्थिक अवस्थाको आधारमा पनि त्यसलाई हामीले चाहिँ सोच्नुपर्ने स्थिति हुन्छ। यस हिसाबले हामीले यो मेडिकल क्षेत्रलाई चाहिँ अगाडि लिएर जान सक्यौँ भने राम्रो हुनसक्छ। अब स्वास्थ्य मन्त्रीलाई पनि मलाई लाग्छ विगतमा भन्दा अब अलिक फुर्सद पनि हुन्छ। हेल्थ पोस्टको चौकीको, उपस्वास्थ्य चौकीको चिन्ता लिनुपर्ने समयबाट अब स्वास्थ्य मन्त्री बढी पोलिसीमा केन्द्रित हुन सक्ने र राष्ट्रिय स्तरका अस्पतालमा मात्रै केन्द्रित हुन सक्ने अवस्था छ। चाहिँ खर्चिला रोगहरू केन्द्रको त्यो जोखिमयुक्त त्यस्ता रोगहरू मात्रै बढी केन्द्रको चाहिँ के अभिभारा हुने स्थिति बनेको अवस्थामा केन्द्रले यस क्षेत्रका काममा रिसर्चको क्षेत्रमा र बढी नयाँ आधुनिक इक्विपमेन्टहरू ल्याएर नेपालको क्वालिटी एउटा गुणस्तर एउटा चाहिँ के भने सेवा, मेडिकल सेवा दिने कुरामा यहाँहरू लागिदिनु भयो भने मन्त्रीजीलाई पनि मेरो आग्रह छ। हुन त मैले अघि भने इकोनोमीसँग पनि यो जोडिएको छ, आर्थिक कुरा चाहिँ के भने इनोभेसन, अरू सबै कुरा चाहिँ के भने इकोनोमिक कुरासँग जोडिएको छ। बिना पैसा केही पनि हुँदैन। सबै कुरा फाइनली केसँग जोडिएको छ भन्दा पैसासँग जोडिएको छ। पैसालाई पनि हामीले कतिपय कुरा सहयोग गर्न सक्छौँ। अब पूर्व अर्थमन्त्रीको हिसाबले अलिअलि इकोनोमीको बारेमा यसो कामकाज गर्ने हिसाबले पनि यहाँहरूले कुनै त्यस खालका चाहिँ इनोभेटिभ कुराहरू गर्नुहुन्छ भने आर्थिक कुरामा यहाँहरूलाई के कसो सहयोग गर्न सकिन्छ, त्यही अर्थ मन्त्रालयलाई पनि एक दुई कुरा भनिदिने हो भने पैसा स्वीकृत गर्न केही न केही सहयोग मैले मद्दत गर्न सक्छु। यस हिसाबले चाहिँ हामी सबै मिलेर काम गऱ्यौँ भने मेडिकल क्षेत्रमा हामीले धेरै ठुलो परिवर्तन ल्याउन सक्छौँ देशमा। यहाँबाट बाहिर जाने उपचारमा जान सक्ने पैसालाई मात्रै रोकिदिने हो भने पनि नेपालमा निकै ठुलो चाहिँ के भने सरप्लस हुन सक्छ। यो हिसाबले चाहिँ काम गर्नको लागि पनि म स्वास्थ्य मन्त्री, सबै सरकारवाला, खास गरी डाक्टर साहबहरू, हाम्रो यहाँ चाहिँ सबै कुराको उपचार हुन्छ, किन बाहिर जाने भन्ने ग्यारेन्टेड गर्न सक्यौँ भने हाम्रो आफ्नो देशको इमेज पनि माथि उठ्छ र त्यसले फाइनली इकोनोमीलाई पनि मद्दत गर्छ। यति भनेर फेरि यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। नमस्कार।
चितवन फर्टिलिटी सेन्टरको हाम्रो प्रमुख अतिथिज्यूबाट समुद्घाटन भयो। हामीले प्रमुख रूपमा हाम्रो विशेषताको रूपमा त्यो चाहिँ युनिक हाम्रो प्रोग्राम हो। त्यही अन्तर्गत हामीले चाहिँ रहेर अरू विभिन्न सुविधाहरू सेवाहरू पनि हामीले दिन्छौँ र अन्य अहिले चाहिँ काठमाडौँमा पाइरहेको सेवाभन्दा सुलभ र सस्तो सेवा हामीले दिनेछौँ। त्यही प्रण चाहिँ हामीले गरिराखेका छौँ। र यसमा चाहिँ मुख्य उद्देश्यहरूमा यो भ्रूण ब्याङ्किङ, अर्को चाहिँ यो संरक्षित भ्रूणको चाहिँ जेनेटिक परीक्षण र परामर्श सेवा, अर्को यो शुक्राणु उत्पादनै नहुने अथवा त्यो चाहिँ ब्लक भएर हो कि अथवा सेलले नै उत्पादन गर्न नसकेको त्यसको जाँच चाहिँ यो प्रविधिबाट यो टेस्टिकुलर यो आइभीएफ सेवा है, अहिले उन्नत प्रविधि हो अहिले। र यसैमा चाहिँ सर्वोत्तम उन्नत अहिलेसम्मको प्रविधि यो इक्सी सेवा हो। यसमा चाहिँ नै सेलमा नै एउटा शुक्राणुलाई टिपेर हामीले सेलमा नै बीजारोपण गरेर फर्टिलाइजेसन गराउने हो यो टेक्निक चाहिँ। जस्तै चाहिँ नि यो वंशाणुको परीक्षण परामर्श सेवा एवं सल्लाह, हामीले तल चाहिँ नि एउटा इक्सी भन्ने मसिन हेऱ्यौँ, त्यो एकदम चाहिँ आधुनिक अहिलेको लेटेस्ट मोडल मसिन हो। त्यही मसिनको आधारले विभिन्न क्राइटेरियाहरू छ, 5 देखि 10वटा क्राइटेरियाहरूबाट त्यो हरेक सेलहरूको अध्ययनबाट यो सेल्समा चाहिँ नि त्यो वंशाणु रोग छ कि छैन भनेर हेर्ने चाहिँ नि एउटा प्रविधि आएको छ। त्यसलाई चाहिँ नि त्यो PCR गरेर गरिराख्नु पर्दैन, त्यही मेसिनबाट नै हामीले प्रारम्भिक रूपमा मोस्ट कमनेस चाहिँ वंशाणुगत रोगहरू चाहिँ पत्ता लगाउन सक्छौँ। अर्को चाहिँ पुरुषको निसन्तान उपचार, यो हाम्रो चाहिँ धेरै अहिले चाहिँ नि उब्रदो समस्या भएको हुनाले यसलाई निराकरणको लागि पनि हामीले धेरै विशेष चाहिँ ग्राह्यता दिएर यो सेवा चाहिँ यो टेसा पेसा भन्ने यो टिस्यु नै निकालेर चाहिँ नि वंशाणु यो शुक्राणु छ कि छैन भनेर हेर्ने, एउटा शुक्राणु अथवा दुईटा शुक्राणु पनि भेट्यौँ भनेदेखि त्यो अघिको इक्सी भन्ने सेवाबाट हामीले त्यो दुईटा शुक्राणु विभिन्न चरणहरू छन्, 9-10वटा चरणहरू, र यसमा सबै चरणहरूमा चरण प्रक्रियामा परामर्श सेवा चाहिँ एकदम अनिवार्य छ। हाम्रो हरेक चाहिँ स्टेप्समा परामर्श सेवा हुन्छ। त्यो परामर्श सेवाको चाहिँ हामीले डेमो तल प्रदर्शनीमा देखायौँ। हाम्रो प्रमुख अतिथिज्यूहरूले त्यहाँ चाहिँ उत्सुकतापूर्वक त्यहाँ सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र विभिन्न चाहिँ यो परामर्श प्रक्रियामा चाहिँ नि हामीले दम्पतिहरूलाई चाहिँ नि यो इन्भल्भ गराउँछौँ ताकि उहाँहरूको चाहिँ नि एक्सेप्टेन्स चाहिँ नि बढोस् भन्ने उद्देश्यले। र अरू चाहिँ सामान्य ओभरभ्यूमा यो हाम्रो फेसिलिटिजहरूको बारेमा जहाँ कि प्रमुख अतिथिज्यूबाट र अरू साथीहरू र पत्रकारज्यूहरूले प्रत्यक्ष प्रसारणमा हेरिसक्नु भएको छ, यसलाई म दोहोऱ्याउन चाहन्न। यो हाम्रो हर्मोन एनालाइजर छ। हामीले स्पोर्टमा अन्त चाहिँ एउटै डोरमा एउटै ढोकाभित्र हामीले यो हर्मोनको टेस्टहरू पनि गर्छौँ। दम्पतिहरू आउँदाखेरि कहिले चाहिँ हस्पिटलमा फलानु दिन आउनुहोस् भनेर चाहिँ धेरै जसो भिजिट गराइराख्नुपर्ने धेरै जसो हुन्छ र त्यो चाहिँबाट हटाउनको लागि एकपटक आउँदाखेरि सबै कुराहरूको जाँच एक एकचोटि होस्, बार बार आइराख्नु नपरोस्, धाइराख्नु नपरोस्, किनभने उहाँ जस्तै क्षमतावान हुन्छ। र यस चितवन मेडिकल कलेज फर्टिलिटी सेन्टरले यहाँहरूको लागि स्वस्थ परिवार, स्वस्थ बच्चा, स्वस्थ आमा बाबु, स्वस्थ बच्चा जन्माउने अभिलाषा पुरा गर्न। धन्यवाद।
कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रतिनिधि सभाका मान्य सदस्य तथा समितिका सभापति, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित राष्ट्रिय सभाका मान्य सदस्य तथा समितिका सभापति, कार्यक्रमका विशिष्ट अतिथिज्यू, प्रदेश सभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, जिल्ला स्तरीय सुरक्षा निकायका सम्पूर्ण सुरक्षाकर्मी उपस्थित महानुभावहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, उद्योग सङ्घका अध्यक्षज्यू, त्यसै गरी यसै CMC medical college, चितवन मेडिकल कलेजका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँका सम्पूर्ण कर्मचारी, प्रशासन, डाक्टर साहबहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म धेरै विषयवस्तुहरू राख्न चाहदिनँ, हाम्रो प्रमुख अतिथि चाहन्छु। सर्वप्रथम त चितवन मेडिकल कलेजले राखेको छ, विशेष गरेर स्वास्थ्यको क्षेत्रमा नयाँ नयाँ प्रविधि मैत्री ढङ्गले सेवा प्रवाह गर्न जुन सफलता हासिल गरे, त्यो खालको प्रविधियुक्त सेवा प्रवाह गर्न अझ थप सफलता मिलोस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब आजको यो खास गरेर फर्टिलिटी सेन्टर यहाँ अब सञ्चालनमा आउँदैछ। देशको राजधानी काठमाडौँमा सञ्चालनमा आइसकेको थियो, तर त्योभन्दा बाहिर, राजधानीभन्दा बाहिर चितवन जिल्लामा यो चितवन मेडिकल कलेजले यो सेवा सुचारू गर्न खोजिराखेको छ। पक्कै पनि जमर्को गरेको छ। हामीलाई जानकारी छ, निसन्तान हुनुको पीडा सायद दम्पतिलाई थाहा हुन्छ। त्यसमा पनि अघि नै आइसकेको छ विभिन्न खालका झमेलाहरू, झगडाहरू, त्यस्ता खालका विभिन्न अब सम्बन्ध विच्छेदको श्रीमान श्रीमतीको बीचमा सम्बन्ध विच्छेद हुनुको मुख्य कारण निसन्तान हुनु पर्दाको त्यो कारण पनि हुने गरेको छ। समाजमा हामी देखिराखेका छौँ। त्यसले गर्दाखेरि परिवार समाजमा अनेक खालका समस्याहरू पैदा गर्ने स्थिति पनि हामी देखिराखेका छौँ। अझ त्यसमा पनि श्रीमानलाई भन्दा पनि श्रीमतीलाई, किनभने निसन्तान हुँदाखेरि श्रीमतीकै कारणले मात्रै त्यो बाँझोपन हुन्छ भन्ने खालका भनाइहरू, बुझाइहरू यत्रतत्र समाजमा हामी देखिराखेका छौँ। त्यसमाथि महिलाहरूलाई अझ थप हिंसाको सामना गर्नुपर्ने जुन खालको बाध्यता छ, यो चिजहरूलाई पनि मध्यनजर गरेर जुन खालको अहिलेको नयाँ नयाँ प्रविधियुक्त यो विज्ञान र प्रविधिको यो युगमा जुन खालको यो प्रविधि यस चितवन मेडिकल कलेजले ल्याउन खोजिराखेको छ र सञ्चालनमा ल्याउँदैछ, यसले सफलता पक्कै प्राप्त गर्नेछ। आम जनताको भावनालाई प्रतिनिधित्व गर्दै, आकांक्षा, चाहना र अपेक्षालाई प्रतिनिधित्व गर्दै यो सेवा सुचारू गर्न खोजिराखेको छ भन्ने मैले ठानेको छु। र यो चितवन जिल्ला देशकै एउटा केन्द्र भागमा यसै पनि अस्पतालै अस्पतालको सहरको रूपमा परिचित छ, मेडिकल सिटीको रूपमा परिचित छ। हामीसँग ठुलो एउटा राष्ट्रिय स्तरको क्यान्सर हस्पिटल छ, दुईवटा मेडिकल कलेजहरू छन्। भरतपुर हस्पिटल जो हामी हिजोसम्म जिल्ला अस्पतालको रूपमा परिचित थियो, हुन त एउटा केन्द्रीय हैसियतबाट त्यसले सेवा सुचारू गरिराखेको थियो, तर त्यो खालको हैसियत प्राप्त गरेको थिएन। तर अहिले हामी सबैको चितवनवासी, यहाँका विभिन्न राजनीतिक दलहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका विभिन्न तह र तबका सबै जनसमुदायहरूको पनि चाहना, भावना र त्यो अपेक्षालाई मध्यनजर गरेर हामी सबैको साझा प्रयत्न र अहिले नेपाल सरकार, खास गरेर माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, हामी सबैले सामूहिक हिसाबले मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु म भरतपुर महानगरपालिकाको तर्फबाट, जो कि भरतपुर हस्पिटल एउटा केन्द्रीय हस्पिटलको रूपमा एउटा स्तरोन्नति भएको छ, त्यो हामी सबैका लागि खुसीको कुरा हो। साँच्चै वास्तवमा एउटा मेडिकल सिटीको रूपमा विकसित हुँदै गइराखेको चितवन जिल्ला अब बिस्तारै क्रमिक हिसाबले प्रविधियुक्त एउटा विभिन्न खालका विशेषज्ञ सेवा सहितको अस्पतालहरू बन्दै जाने पनि हामीलाई विश्वास छ। यो हिसाबले हेर्दाखेरि ठुलो सम्भावना छ चितवन जिल्लामा। पक्कै पनि सिएमसीले अहिले प्रविधिको क्षेत्रमा सिएमसीले त्यसको नेतृत्व गरेको छ, के लाभ हासिल गरे भन्ने कुराहरू पनि हुन जान्छ। यस अर्थमा म आग्रह गर्न चाहन्छु, मात्रै चितवन मेडिकल कलेजलाई मात्र होइन कि भरतपुर महानगरपालिकाभित्र भएका जति पनि अस्पतालहरू छन्,
राख्न चाहिनँ। पक्कै पनि सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सबै खालका अब सहकार्य सेवामा र सहयोगमा र समन्वयमा स्थानीय सरकार भरतपुर महानगरपालिका तपाईँहरूको साथमा छ, आवश्यक सहयोग र समन्वय रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि चितवन मेडिकल कलेजलाई एकदमै एउटा गुणस्तरीय सेवा प्रदान गरिराखेको छ। यस्तै खालको गुणस्तरीय सेवामा निरन्तरता हुँदै जाओस्, अझ थप यसको समग्र विकास होस् भन्ने पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अध्यक्ष एवं चितवन मेडिकल कलेजका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, माननीय राष्ट्रिय सभाका सदस्यज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यस अस्पतालमा अहोरात्र खटेर आफ्नो जीवन नै यस अस्पतालमा व्यतीत गरिरहनुभएका आदरणीय डाक्टर साहब तथा कर्मचारी साथीहरू, म सर्वप्रथम त यस क्षेत्रमा आजको यो विशिष्ट कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहेर हाम्रो यो मेडिकल कलेजका टोटल इन्टायर टिमलाई जो उत्साह र ऊर्जा प्रदान गर्नका लागि माननीय उपप्रधानमन्त्रीजी यहाँ आउनुभयो, यस क्षेत्रको जनताको प्रतिनिधिको हिसाबले पनि यहाँलाई स्वागत र धन्यवाद टक्राउन चाहन्छु। सीएमसी वास्तवमा अहिले नेपालकै एउटा विशिष्ट मेडिकल कलेजको रूपमा रहेको छ। यसले विशेषकृत सेवा करिब करिब अब सबै प्रकारको विशेषकृत सेवा दिएको छ। आज चितवन मात्रै होइन, झन्डै 22-25 जिल्लाका बिरामीहरू, यो वरिपरिका बिरामीहरू आफ्नै घरमा दाल भात खाएर ओपन हार्ट सर्जरीदेखि सबै प्रकारको एक प्रकारको सेवा यहाँ हासिल भएको छ। एमडी पढ्ने कुरा बङ्गलादेशमा पढ्न गएर हाम्रो छोराछोरी भन्थे, अब यहीँ एमडी डिएम लगायतका सबै पढाइहरू पनि प्रारम्भ गरेको छ। यस हिसाबले चितवनको एउटा शान र गौरव बनेको छ। टोटल टिम अहिले जुन ढङ्गबाट नयाँ नयाँ खोज अनुसन्धान गर्ने कामहरू, नयाँ नयाँ योजनाहरू ल्याएर यस क्षेत्रको सेवा प्रवाहीकरण र विस्तारीकरण गर्ने काम जो गरिरहनु भएको छ डाक्टर हरिश लगायत टोटल टिमलाई म चाहिँ बधाई। र यो यात्रामा थुप्रै समस्याहरू पनि परे, ती समस्यामा हामीहरू सबै राजनीतिक दल यहाँहरूको साथमा छौँ। त्यो कतै नथाकिकन यो यात्रामा अनवरत रूपमा लाग्न पनि म अनुरोध गर्न चाहन्छु। अहिले मेयर साहबले पनि अलिकति कुरा राख्नुभयो। 15 वर्ष अगाडि म एउटा गाउँमा म वकिल थिएँ, कानुनी शिक्षाको लागि गएको, अनि थुप्रै अगुवा दिदीबहिनी, पछुवा दिदीबहिनी होइन, अगुवा अगुवा दिदीबहिनी भएर, दिदीबहिनी हो अंश पाउन के हुनुपर्छ, महिलाको कति वर्ष हुनुपर्छ, कस्तो अवस्थामा अंश पाउँछन् भनेर सोधेको, सबैले छोरा पाउनुपर्छ सर भनेर भन्थे। अर्थात् बिहा गरेर गइसकेपछि अंश पाउनको लागि पनि छोरा पाउनुपर्छ, छोरी पनि होइन, छोरा, अथवा सन्तान नभयो भने त त्यहाँ कुनै हकदारै होइन हो भन्ने टाइपको हाम्रो परम्परागत त्रुटिपूर्ण सामाजिक मान्यताले त्यो ग्रस्त समाज आज पनि कुनै न कुनै रूपमा सन्तान भएन भने आए के छ त, बुढी छौँ बुढा छौँ आनन्दको जीवन जिउँ भन्ने होइन। त्यहाँ कुनै न कुनै रूपमा हिंसा, विभिन्न टर्चर हुने परिस्थितिमा अब निसन्तान भयो, काठमाडौँ जान कति मान्छे सक्छ, अनि काठमाडौँ जाँदाखेरि पनि त्यहाँको प्रविधिदेखि सारा समय, अब त्यो परिस्थितिमा आज हाम्रै घरमा बसेर आफ्नै टोलमा बसेर अब आफ्ना अब प्रकृतिले नै दिएको रहेछ भने त अलग कुरा होला, नत्र यदि प्रकृतिले दिएको रहेछ भने अब उपचार हुन्छ र सन्तान उत्पादन यहीँ गर्न सकिन्छ भन्ने कुरा जो स्थापित गर्नुभएको छ, यो धेरै महत्त्वपूर्ण पार्ट छ। अब मैले यहाँ उपप्रधानमन्त्रीजीको समयलाई मैले ध्यान दिन्छु। हामीले केही फन्डामेन्टल कुराहरू गरेका छौँ यसपटक, र उपप्रधानमन्त्रीजीलाई मैले भने पनि कि उहाँले मेहनतपूर्वक जो फन्डा जनस्वास्थ्यको आधारभूत स्वास्थ्यको अधिकारलाई हामीले के भन्यौँ, यो मानव अधिकार हो, मौलिक अधिकार हो नेपाली जनताको भन्यौँ, र उहाँले आधारभूत स्वास्थ्य सम्बन्धी ऐनलाई पनि समयमै ल्याउनु भयो र त्यहाँ हामीले थुप्रै रोगहरू, यी रोगहरू चाहिँ आधारभूत स्वास्थ्य हो, यसलाई हामी निःशुल्क गर्छौँ है भनेर हामीले भनेका छौँ। एनसिडी जस्तो रोग जो सरुवा हुँदैन ती रोग पनि हामी निःशुल्क गर्छौँ है भनेर हामीले कमिटमेन्ट गरेका छौँ। अब त्यो सरकारी अस्पतालहरूको हाम्रो अवस्था आज त्यो सेवा दिन सक्ने अवस्था के छ कि छैन, त्यस्तो अवस्थामा मेडिकल कलेजहरू प्राइभेट सेक्टरलाई अब हामीले कोही कानुन बनाउँदा विभिन्न चरणमा छुटपुट भएका छन्, तर आजको मितिमा संविधानले के भन्छ भने निजी, सार्वजनिक र सहकारीको क्षेत्रबाट मुलुकको अगाडि बढ्न सक्छ भने निजी क्षेत्रलाई टोटल डिनाइ गरेर यो सम्पूर्ण जिम्मा लिन सके त राज्य लिए हुन्छ। डाक्टर हरिशलाई पनि केही आपत्ति थिएन, तर आजको मितिमा त्यो राज्य लिन सक्ने अवस्था छैन। त पुरै ओपन दिलका साथ प्राइभेट सेक्टरका योगदान यो हो, सरकारी क्षेत्रका योगदान यो हो भनिकन त्यसलाई किटानी गरेर हामीले परिभाषित गर्न जरुरी छ। अब पछि यो बजेटपछि अथवा अस्तिको हामीले कानुन पास गरिसकेपछि जुनसुकै मान्छेले मुद्दा मामिला गरेरै ती अधिकारहरू लिन सक्ने गरी हामीले स्थापित गरिसकेका छौँ। त्यसकारण यो पाटोमा हामीले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। र म विशेष गरी मन्त्रीजीलाई अहिले मौका पाएको बेला भरतपुर अस्पताल यहाँलाई थाहा छ, वीर हस्पिटल र प्रसुतिपछि, प्रसुतिमा सेवा सम्बन्धमा प्रसुतिपछि र अरू ओपिडी सेवा वीर हस्पिटलपछि सबभन्दा बढी सेवा दिने भरतपुर अस्पताल पनि छ। यसलाई एउटा मेडिकल कलेज एक प्रदेश हुँदाखेरि अर्को ठाउँमा जग्गा खोज्नु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, सारा संरचना हामी तयार छौँ है। यो नबिर्सन विनम्रतापूर्वक अनुरोध गर्छु। त्यसै गरी क्यान्सर हस्पिटल यो मौका पाउँदा क्यान्सर हस्पिटल सबै हिसाबले हामी सक्षम छौँ। अहिले नयाँ टिम आइसकेपछि राम्रो ढङ्गबाट काम पनि गरिरहेको छ। त्यसलाई पनि एउटा क्यान्सर सम्बन्धी अध्ययन प्रतिष्ठानको रूपमा डेभलप गर्ने अवस्था छ। र यी दुईटा मेडिकल कलेज छन्, यी दुईटा मेडिकल कलेजलाई पनि सबै ढङ्गबाट काम गर्ने वातावरण राज्य कस्तो भयो भने आज इकोनोमीको कुरा आयो। अमेरिकामा चाहिँ एउटा उद्योगपति व्यवसायी साथीहरूलाई समस्या पऱ्यो युद्ध गर्न तयार हुन्छ, तर हाम्रो त एउटा उद्योगपतिले राम्रो काम गर्यो, ल त हामी व्यक्तिगत सम्झौँ त 10जना मान्छेलाई हामीले काम दिन सक्छौँ? सक्दैनौँ। एउटा उद्योग व्यवसायी साथीहरू हजार हजार मान्छेलाई एक ठाउँमा थलोमा ल्याउनु भएको छ, सेवा पनि दिनुभएको छ, रोजगारी पनि दिनुभएको छ। यस्ता इन्स्टिट्युसनहरूलाई राज्यका तर्फबाट संरक्षणका कुरा जो समस्या छ, यी समस्याका सन्दर्भमा हाम्रा छलफलहरू हुन्छ। र विशेष डाक्टर साहबहरूलाई, डाक्टर साहबहरू क्रममा जम्मा भएको बेला तपाईँहरू ढुक्कताले काम गर्नुहोस् है। लापरवाही गऱ्यो भने पुलिस उजुरी हुने, ढ्याप्पै पक्रेर लान्छ भन्ने जो चिन्ता तपाईँहरूलाई थियो, त्यो कानुन मैले अस्ति फर्केर आउँदा पारित गरेर फर्किया छौँ। त्यस्तो हुँदैन। अब तपाईँहरूको लापरवाही हो कि होइन भन्ने कुरा एउटा 3 जनाको आयोग बन्छ, त्यो आयोगले लापरवाही हुनेपछि मात्रै मुद्दा लाग्ने वा नलाग्ने निदो हुन्छ। त्यो कानुन पास भइसकेको कुरा पनि म यहाँलाई निवेदन गर्छु। र अब एउटा मात्रै वाक्य चाहिँ के भन्छु भने मन्त्रीजीलाई म भर्खरै अहिले ट्रमा सेन्टर चाहिँ कुरिन्टारमा सशस्त्रले अमेरिकन सहयोग सरकारको सहयोगमा राम्रो बनाएको रहेछ, सबै इन्फ्रास्ट्रक्चर रहेछ। अब केही मेसिनरी चिज दियो भने भोलिबाट चल्न सक्छ कि अत्यन्तै दुर्घटनाग्रस्त क्षेत्रमा त्यो कुरिन्टारमा त्यो करोडौँ रुपियाँ लगाएर बनाएको त्यत्तिकै बस्या रहेछ एक वर्षदेखि मैले आज हेरेर आएको छु। माननीय मन्त्रीजीसँग काठमाडौँ आएर छलफल गरौँला। र जे होस् अहिले जुन अभियान नथाकिकन एउटा टिम स्पिरिटका साथ साथीहरू यहाँ मेडिकल कलेजको नेतृत्व लागेको छ, डाक्टर हरिशको नेतृत्वमा सबैप्रति शुभकामना दिँदै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय श्री कृष्ण भक्त पुखरेलज्यू। यस सभामा शुभकामना मन्तव्यका लागि सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्ने चाहना हुँदाहुँदै पनि हाम्रा माननीय मन्त्रीजीको विशेष समय अभावका कारण सो सम्भव नभएकोमा हामी क्षमा प्रार्थी छौँ। तसर्थ अब हाम्रा प्रमुख अतिथिको रूपमा रहनुभएको माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री उपेन्द्र यादवज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद। कार्यक्रमका अध्यक्ष प्राध्यापक डाक्टर स्थानजी, माननीय हाम्रो चितवनको मेयर र सिएमसीका र डाक्टर साहबहरू र अन्य मित्रहरू, स्वास्थ्य सेवा प्रदान गर्दै आइरहनु भएको छ र यसलाई अझै भविष्यमा अगाडि बढाउनु हुन्छ। खास गरिकन स्वास्थ्य क्षेत्रमा तीनवटा पक्षहरू महत्त्वपूर्ण हुन्छन्। एउटा स्वास्थ्य उपचारको क्षेत्र, दोस्रो स्वास्थ्यमा शिक्षाको क्षेत्र, तेस्रो रिसर्चको क्षेत्र। हस्पिटल ट्रिटमेन्ट, मेडिकल एजुकेसन र मेडिकल रिसर्च। अब यी तीनवटा पक्षहरूमा हस्पिटल यहाँहरूले राम्रो बनाउनु भएको छ, एजुकेसन पनि राम्रै दिइराख्नु भएको छ र रिसर्च सेक्टरलाई पनि एउटा स्पेस दिएर अगाडि बढ्छ। र ट्रिटमेन्टको सेक्टरमा अहिले नयाँ नयाँ साइन्स र टेक्नोलोजी आइरहेको छ, एकदम फास्ट आइरहेको छ। उही मोबाइल जस्तै भएको छ, एउटा मोबाइल ल्यायो 2 महिनापछि अर्को आइपुग्छ सिरिज, अनि यो नयाँ हो भने अर्को आयो, त्यसपछि अर्को आइहालेको हुन्छ। त्यस्तै मेडिकल टेक्नोलोजीमा
मेडिकल इक्विपमेन्ट्सहरूमा, डिभाइसहरूमा एउटा रेभोल्युसनरी चेन्जहरू आइरहेको छ। केही महिना अगाडि म महिडोल मेडिकल युनिभर्सिटीमा जाँदाखेरि त्यहाँ चाहिँ अमेरिकन टेक्नोलोजीको ल्याब देखियो जो टोटली कम्प्युटराइज थियो। त्यहाँ एक ठाउँमा ब्लड स्याम्पल्सहरू राखिदिइसकेपछि उसले आवश्यक सम्पूर्ण टेस्ट गरेर लास्टमा कम्प्युटर प्रिन्ट गरेर दिने, एकजना मान्छे भए पुग्ने, त्यो अत्याधुनिक ल्याब हो। त्यसको 2 महिनापछि global digital health summit दिल्लीमा थियो। त्यहाँ भर्खरै जर्मनले एउटा डिभाइस प्रड्युस गरेर रहेछ, त्यो टेस्टिङ सम्बन्धी यस्तै एक पोडियम साइजको, अनि त्यहाँ त्यसको चेयरमा बस्ने अनि हात चाहिँ औँला चाहिँ दुईटा ठ्याक्कै त्यहाँ लेजर पोइन्टमा राखिदिने। त्यति गरिसकेपछि 5-7 मिनटपछि शरीर सम्बन्धित धेरै टेस्टहरू उसले प्रिन्ट गरेर दिने। वेट यति छ, फ्याट यति छ, बोनको पोजिसन छ, हार्टको पोजिसन छ, सुगरको पोजिसन छ, सारा यो बायोकेमिकल टेस्ट जति गरेर त्यति मात्रै होइन, अरू पनि कहिले मैले त्यहाँ आफैले टेस्ट गर्दाखेरि 125वटा टेस्ट दिएको थियो त्यसले निकालेर एउटा मेसिनले आउने। अनि टेक्नोलोजी चमत्कारका ढङ्गले बढ्दै गएको छ र यतापट्टि न्युक्लियर मेडिसिनको सेक्टरमा पनि अहिले चाहिँ के छ भन्दाखेरि निकै डेभलप भएको छ। हामी कहाँ अहिले भर्खर इन्ट्रोड्युस गर्ने प्रयास भइरहेका छौँ। त्यसैले के भन्दाखेरि अहिलेको युगमा धेरै रोगहरूलाई टेक्नोलोजीले सजिलो बनाइदिएको छ डायग्नोसिस गर्नलाई खास गरी। र डायग्नोसिसकै लागि यहाँबाट बढी पेसेन्टहरू बाहिर जान्छ। यहाँ टेस्ट गर्दाखेरि त्यो टेस्टले दिएको अब्जर्भेसन, त्यसको आएको रिजल्ट र बाहिर टेस्ट गरेको रिजल्टमा फरक आयो भनेर भन्नुहुन्छ। फरक के हो त भन्दाखेरि अलिकति इरर हो र टेक्नोलोजी पनि हो। र त्यो टेक्नोलोजीलाई हामीले अपनाउन सक्यौँ भने धेरै ठुलो एक्सपेन्सिभ पनि, हाई एक्सपेन्सिभ पनि छैन, त्यो एफोर्डेबलै छ। र त्यसले के हुन्छ भन्दाखेरि बाहिर जुन फ्लो भइरहेछ नेपालबाट पेसेन्टहरू जान आवश्यक पर्दैन। अहिले पनि नेपालमै धेरै रोगहरूको उपचार सम्भव भइसकेको छ, एकाध छोडेर बाँकी उपचार भइराखेको छ अवस्था छ। र अब यहाँ नेपालमै अहिले किडनी ट्रान्सप्लान्ट राम्रो सक्सेस छ, लिभर ट्रान्सप्लान्ट सक्सेस भएको छ, ह्युमन अर्गन अरू ट्रान्सप्लान्ट पनि सक्सेस भएको छ, न्युरो सर्जरीहरू राम्रै सक्सेस भएको छ, हार्ट त धेरै एडभान्स भइसकेको छ नेपालमा पनि। यी क्षेत्रहरूमा धेरै अगाडि हामी बढेका छौँ। जुन रूपले हामी उपचारका क्षेत्रहरूलाई विस्तार गर्दै गएका छौँ, तलबाट बिमारीको सङ्ख्या पनि त्यही रूपले बढ्दै गएको छ। पहिला काठमाडौँमा एउटा वीर हस्पिटल हुँदा पनि त्यति नै भिड थियो, अहिले 17वटा हस्पिटल हुँदा पनि भिड त्यति नै छ। भनेको बिमारीको सङ्ख्या पनि तीव्र गतिले बढेको छ। खास गरिकन पहिला जमानामा कम्युनिकेबल डिजिजबाट बढी प्रभावित, बढी चाहिँ मान्छे आतङ्कित हुन्थ्यो भने अहिले त त्यो हराएर गए जस्तो छ। अहिले त सबभन्दा बढी भनेको नसर्ने रोग भइरहेछ। त्यसमा पनि सबभन्दा बढी पहिलो नम्बरमा मुटुको नम्बर हेर्दाखेरि मुटु रोगीहरू सबभन्दा बढी, किडनी अनि डायबिटिज अनि अरू, र त्यो सँगसँगै क्यान्सरको पनि बढ्दै गएको छ।
अत्यधिक मात्रामा बढ्दै गएको सङ्ख्या छ। यी बिमारीहरू, रोगहरू खास गरिकन अत्यन्त खर्चिलो र समयमा थाहै नहुने। क्यान्सर लाग्दाखेरि अब यहाँको डाक्टरहरूलाई बढी थाहा हुने, क्यान्सर लागेको सुरुमा थाहै नहुने, किडनीको सुरुमा थाहै नहुने, मुटुको पनि अलिक धक्का दिएपछि मात्रै थाहा पाइने, किनभने जेनरली रेगुलर टेस्ट गराउने बानी हामी कहाँ कम छ र थाहा हुने चाहिँ कति स्टेज पार गरिसकेको हुन्छ क्यान्सरमा र किडनीहरूमा। किडनीको त ट्रान्सप्लान्ट गरेर होला, तर क्यान्सरमा त्यो पनि छैन प्रायः। त्यसले गर्दाखेरि के हो भन्दाखेरि अत्यन्त महँगो हुने र धेरै परिवारहरू बाहिर गएर घरबार बेचेर उपचार गराउनु पर्ने, अनि पेसेन्ट पनि नबच्ने र कङ्गाल हुने, गरिबीकरण हुने, यो अवस्था चिन्ताजनक अवस्था हो नेपालमा। यसलाई रोक्ने उपायहरूतर्फ पनि हामीले चेतना, एवारनेस फैलाउनु पर्ने हुन्छ। त्यो हामी कहाँ यसरी किन बढिरहेको छ त यो भन्दाखेरि हाम्रो वे अफ लाइफ, मास बिहेभियरमा पनि चेन्ज आउनु जरुरी छ। हामीले यहाँ नेपालमा धेरै मुलुकहरूमा ब्यान्ड भएको त्यो पोलिथिन हामी यहाँ प्रयोग गरिरहेछौँ। एयर पल्युसन हामी कहाँ धेरै मात्रा अधिक छ। चितवन तुलनात्मक रूपले कम छ, तर काठमाडौँ त संसारकै पल्युटेड सिटी मध्ये एउटा चौथो हो कि पाँचौँ सिटीमा पर्छ काठमाडौँ। र त्यहाँ डस्ट पार्टिकल्स र कार्बन पार्टिकल्सहरू एयरमा सस्पेन्डेड पार्टिकल्सहरू यसो रेस्पिरेटरी अब के छ भने सास लिने बित्तिकै रेस्पिरेटरी अर्गन थ्रु ठ्याक्कै ऊ पुग्छ ठाउँमा, त्यसले त स्वस्थ बनाउने होइन। एयर पल्युसन अफ्रिका के छ भने हामी कहाँ प्रविधि के छ भने बाटो खन्दै जाने अनि छोडिदिने, अनि धुलो उडिराख्ने जहिले पनि। अनि वाटर पल्युसन, एयर पल्युसनदेखि लिएर हामीले जुन प्रयोग गरिरहेका छौँ खानेकुराहरू, अब पहिला के थियो भन्दाखेरि अर्ग्यानिक फर्टिलाइजर प्रोडक्टबाट उत्पादन हुन्थ्यो, गाई भैँसीको गोबर। अहिले जब केमिकल फर्टिलाइजरको एक्सेस युज हुन थाल्यो, केमिकल फर्टिलाइजर मात्रै होइन, त्यहाँ त तपाईँको इन्सेक्टिसाइड्स र पेस्टिसाइडको एक्सेस युज हुन थाल्यो र त्यो बेलुका चाहिँ स्प्रे गर्यो, बिहानै काटेर ल्याएर खायो, तेस्रो असर पनि उत्तिकै बढ्दैछ। र खानेकुराहरू जुन बाहिरबाट आइरहेको छ, जुन बजारमा उपलब्ध छ, त्यो खाने योग्य छ कि छैन, त्यो स्वस्थकर छ कि छैन भन्दाखेरि अधिकांश अस्वस्थकर भएको कम पाइन्छ, अधिकांश अस्वस्थकर नै पाइरहेको छ। अब पहिला यसो माछा मासु खायो भने बलियो हुन्छ भन्थ्यो, अहिले त देखेको छु कुखुरालाई खुवाउनुभित्रै त्यो एन्टिबायोटिकको त्यो के मिलाएर चाहिँ के खुवाउने चलन छ। त्यसले के हुन्छ भन्दाखेरि वेट चाहिँ चाँडै बढ्छ, ठुलो भइहाल्छ। अब त्यो कुखुराको मासु खाँदाखेरि हामीले प्रयोग गर्ने एन्टिबायोटिक त कामै नलाग्ने हुन्छ, त्यो रेसिस्टै गर्न सक्दैन। त्यसै गरिकन चाहिँ के भन्दाखेरि अब दुध सानैमा आमाले दुध खाएको छोरा बलियो हुन्छ भन्थ्यो, अब त गाईले नै के छ भन्दाखेरि त्यो अक्सिटोसिन इन्जेक्सन लगाउँछ अनि हल्का दुध आउने हुन्छ। त्यसले फेरि अब त धेरै दुध खायो भने त रोग पो लाग्ने होला भन्ने जस्तो डर हुन्छ। भन्दाखेरि ती सब फर्सी यस्ता सब्जीहरूमा पनि बेलुका इन्जेक्सन लगायो, बेलुका आधा किलोको छ बिहान 1.5 किलोको हुन्छ। भने यो चिजलाई रोक्नु र यसमा यो प्रयोग गलत हो, यसले स्वास्थ्यलाई हानिकारक छ र यसलाई प्रतिबन्ध लगाउने र रोक्ने कार्य पनि अब गर्नुपर्ने हुन्छ। र यो सब यताबाट आउँदाखेरि त्यसको मात्रा कम, सङ्ख्याहरूको मात्रा कम हुँदै जाँदछ र मान्छेहरूको स्वास्थ्य हुने हुन्छ। र अब अहिले आएर हामीले नयाँ जुन स्वास्थ्य नीति ल्याएका छौँ, त्यो नीति अन्तिम चरणमा पुगेको छ। प्राइभेट सेक्टर र गभर्मेन्टलाई र पब्लिक सेक्टरलाई सँगसँगै लैजाने, एक दोस्रोको प्रतिद्वन्द्वी होइन, एक दोस्रोको पार्टनरको रूपमा डेभलप गर्ने। प्राइभेट सेक्टरलाई स्ट्रेटेजिकल पार्टनर, डेभलपमेन्टल पार्टनरको रूपमा, सर्भिस पार्टनरको रूपमा हामीले सँगै गभर्मेन्टले लाने अहिले हामीले स्वास्थ्य नीतिमा ल्याएका छौँ। प्राइभेट सेक्टरले गर्न नसकेको गभर्मेन्टमा उपलब्ध छ भने एकअर्कालाई कोअपरेट गर्ने र गभर्मेन्टमा नभएको प्राइभेट सेक्टरले कोअपरेट गर्ने। र कुन सेक्टरमा खास गरिकन अब चाहिँ के हो भन्दाखेरि टर्सियरी हस्पिटलहरू, एउटा राम्रो डायग्नोस्टिक सेन्टरहरू, ल्याबहरू पनि चाहिँ के रिसर्च सेन्टरहरू पनि प्राइभेट सेक्टरमा खोल्नु र अगाडि आओस्। यहाँहरूको त अगाडि आउँदैछ, तर के छ भन्दाखेरि त्यसलाई गभर्मेन्टले सहयोग गर्ने र गभर्मेन्टको सेक्टर, हेल्थ सेक्टर त विशाल सेक्टर हो। कुनै पनि मुलुकमा एकाध ठाउँ छोडेर जहाँ 60% मान्छेले कमाएको ट्याक्सै तिर्छ, ती स्क्यान्डिनेभियन मुलुकहरूमा, समाजवादी देशहरूमा त होला, तर संसारका अधिकांश देशहरूमा गभर्मेन्टले एजुकेसन हेल्थमा एक्लै चाहेर सम्भव हुँदैन। प्राइभेट सेक्टर, कर्पोरेट सेक्टरलाई सँगै लानुपर्ने हुन्छ। सम्पूर्ण आवश्यकता सरकारले नै पुरा गरिदिन्छ भन्ने मानसिकताबाट अहिलेको अवस्थामा नेपालको सम्भव छैन। त्यो मानसिकता त्यागेको छ। त्यस कारणले चाहिँ के गभर्मेन्ट सेक्टरलाई कर्पोरेट सेक्टर र प्राइभेट सेक्टर मिलेर अगाडि बढ्ने, एकअर्का कोअपरेट गर्ने। पहिला चाहिँ के थियो भन्दाखेरि भावना पनि अलिकति प्राइभेटहरू चाहिँ अलिक नाम हुन्छ होइन, गभर्मेन्टले गर्न नसकेको काम उनले गर्छ भने किन गर्न नदिने? ट्रिटमेन्ट त आखिर पेसेन्टैको, नेपाली नागरिकैको हुने हो नि। र दोस्रो के छ भन्दाखेरि जो बाहिर ठुलो मात्रामा हाम्रो चाहिँ मुलुकको अर्थतन्त्र चाहिँ उपचारमा गइरहेको छ। दिल्ली जानु भने त मेदान्तामा नेपाली भरिरहेको हुन्छ, एम्समा गए ती नेपाली हुन्छ, राजीव गान्धीमा गए ती नेपाली, विभिन्न ठाउँमा गए ती नेपालीहरू रहिरहेको हुन्छ। तिनलाई हामीले आफ्नै देशमा ट्रिटमेन्ट गर्ने र रोक्न सक्यौँ भने ठुलो धनराशि नेपालीहरूले रहन्छ एकातर्फ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि आफ्नै मुलुकमा उपचार गर्ने र केही सर्टेन पर्सेन्टहरू, जस्तो हामीले भन्छ एटलिस्ट 10% हामी सोसियल सर्भिसमा दिउँ, मतलब जो मोस्ट डिसएडभान्टेज र अन्डर प्रिभिलेज क्लासहरू छ, जसको सामर्थ्य छैन, जसलाई हामी विपन्न वर्ग भन्छौँ, तिनलाई हामीले केही पर्सेन्ट छुट्याएर राख्ने त्यो सामाजिक दायित्व हो। हामी नेपाली नागरिक हौँ भने हाम्रो नागरिकको कर्तव्य पनि त दायित्व पनि त छ नि, सामाजिक दायित्वलाई पनि हामीले वहन गर्नुपर्छ। त्यसका लागि राज्यले के सुविधा दिनुपर्छ त्यो राज्यले दिने तयारी छ। र यसरी हामी गयौँ भनेदेखि गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टरलाई अगाडि बढाउने र स्वास्थ्यको क्षेत्रमा चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण कार्यहरू गर्न सकिन्छ। अहिले हाम्रो मान्यज्यूले भन्नुभयो कि स्वास्थ्य उपचार सबैका लागि उसको हक हो, बाँच्ने अधिकार त फन्डामेन्टल राइट हो, त्यसलाई स्टेटले रेस्पोन्स गर्नै पर्छ। गर्ने कसरी हो त्यो काम चाहिँ स्टेटको हो, त्यो पेसेन्टको त होइन नि। त्यो रेस्पोन्सिबिलिटी बियर गर्ने भनेको अब हामीले सुरु गरेका छौँ, अगाडि आइरहेको छ इन्सुरेन्स, हेल्थ इन्सुरेन्सको प्रोसेस, सोसल सेक्युरिटी हो, त्यो एउटा पार्ट हो। सोसियल सेक्युरिटीमा हामीले इन्भेस्ट गरेर अगाडि सर्भिस सेक्टरले हामीले अगाडि बढायौँ भने त्यो असम्भव कुरा होइन। हामीले प्रोडक्टिभिटीलाई बढायौँ भने त्यो असम्भव कुरा होइन। अहिले भोलि नै सम्भव, आजै सम्भव नहोला, तर त्यो असम्भव छैन र धेरै मुलुकले त्यो सम्भव बनाएको छ। र हामीले पनि नेपालमा कमसेकम आधारभूत स्वास्थ्य सेवा सबैलाई निःशुल्क दिने गरी हामीहरूले चाहिँ के छ भन्दाखेरि योजना बनाएर त्यस किसिमले हस्पिटलहरू निर्माण गर्ने, ट्रेन मेन पावरहरू, ह्युमन रिसोर्सेसको म्यानेज गर्ने गरी अगाडि बढ्ने गरेका छौँ। र अन्तमा अब यहाँको यो अस्पताल अगाडि बढोस्, यहाँहरूले नयाँ नयाँ प्रोग्रामहरू ल्याउनुहोस्, अगाडि बढ्नुहोस् र गभर्मेन्टले यहाँहरूलाई के कोअपरेसन चाहिन्छ गभर्मेन्ट रेडी छ, त्यो कोअपरेसन गर्नका लागि अगाडि बढौँ भन्दै म कविता दिनु पनि आउने बेला भइसक्यो। यहाँहरूबाट के भन्दै म बिदा हुन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
आइरहेका छन्। मलाई चाहिँ यसरी यस्तो बेलामा मैले बोल्न पाउनु चाहिँ मलाई एकदमै यो चाहिँ मेरो लागि अहोभाग्य हो। त्यस कारण म त्यो कुराहरू बोल्न चाहन्छु थोरै।
चितवन मेडिकल कलेज हामीले 2007 2007मा हामीले इस्ट्याब्लिस गऱ्यौँ। त्यतिखेर हामी सम्पूर्ण डक्टरहरू, जति पनि डक्टरहरू चितवनमा काम गर्छौँ, हामी चितवनमा काम गर्ने डक्टरहरूले एउटा चितवनमा नै हामीले केही न केही गरौँ, हामीले मेडिकल सर्भिस एउटा चाहिँ राम्रो सर्भिस दिउँ, हेल्थ सर्भिस चाहिँ एफोर्डेबल हेल्थ सर्भिस दिउँ भनेर हामीले सुरु गऱ्यौँ। तर सुरु गर्दाखेरि हस्पिटल सर्भिस सुरु गर्न त पायौँ, हामीले फ्री गर्ने, सस्तो दिने त दिने, कसरी सस्टेन हुन्छ त्यो सस्टेनेबिलिटीको कुरा आयो। अनि त्यसपछि सस्टेनेबिलिटीको लागि हामीले medical college plus teaching hospital भयो भने सजिलो हुन्छ भन्ने हिसाबमा मेडिकल कलेज र टिचिङ हस्पिटलहरू हामीले सुरु गऱ्यौँ र आज हामी 11 वर्ष पुरा गरेका छौँ। र मलाई चितवनमा हामीले चितवनमा मात्रै नभइकन नेपालमै हामीले जुन हिसाबमा सर्भिस दिएका छौँ, जस्तो अहिले हामी 750 बेडको 750 शैय्याबाट हामीले अस्पतालको सेवा दिइरहेका छौँ र हामी करिब करिब दिनको 2000 बिरामीहरूलाई हामी सेवा दिन्छौँ, जुन कुरा जम्मा 50 रुपियाँमा हामीले ओपिडी सेवा दिइरहेका छौँ। र मलाई लाग्छ कुनै धेरै जसो हस्पिटलमा, गभर्मेन्ट हस्पिटलमा जम्मा 30 रुपियाँ दिएका छौँ भने हामीले प्राइभेट हस्पिटलमा, हामीले प्राइभेट मेडिकल कलेज हो र गभर्मेन्ट हस्पिटलको चाहिँ 30 रुपियाँ भने हाम्रो 50 रुपियाँ भने मलाई चाहिँ 20 रुपियाँ एक्स्ट्रा लिएर एउटा हस्पिटल सर्भिस दिनु मलाई हामीले कुनै सरकारको लागि हामीले राम्रो टेवा पुर्याउने नै काम गरेका छौँ र एउटा सर्भिस ओरिएन्टेड हामीले काम गरेका छौँ भन्ने लाग्छ मलाई। र त्यस्तै अर्को विद्यार्थीहरूको कुरा गर्ने हो भने हामीसँग झन्डै टोटलमा हामीसँग अहिले यदि आजको दिन पनि गएर हेर्ने हो भने झन्डै 2200जना विद्यार्थीहरू छन् हामीसँग चितवन मेडिकल कलेजमा। विभिन्न फ्याकल्टीहरू 28वटा फ्याकल्टीहरूमा हामी पढाउँछौँ। त्यो 28वटा फ्याकल्टीमा पढाउने नेपालमा जम्मा 3टा कलेज छन्, दुईटा युनिभर्सिटी हो, दुईटै सरकारी युनिभर्सिटी हो र प्राइभेट सेक्टरमा हामी नै एक नम्बरमा छौँ जसले 28वटा फ्याकल्टीहरू पढाउँछ। र अर्को कुरा म हजुरलाई जानकारी दिउँ, आजको दिनमा टेक्नोलोजीको कुरा गर्ने हो भने नेपालमा सबैभन्दा बढी टेक्नोलोजी लिएर जस्तो हाइएस्ट एकदम सबभन्दा latest cath lab, latest MRI, latest CT scan, यस्ता धेरै सामानहरू जस्तो हामीले चाहिँ अब नेपालमै नभएको एउटा स्पेक्ट सिटी भन्ने जुन छ, न्युक्लियर मेडिसिनको जुन हजुरहरूले कुरा गर्नुभयो, न्युक्लियर मेडिसिनको हिसाबमा हामीले स्पेक्ट सिटी जुन नेपालमा छैन, हामीले स्पेक्ट सिटी अब हामी करिब करिब अर्को एक हप्तामा हामी नेपाल चितवन मेडिकल कलेजमा आउँदैछ। त्यो भनेको लागि पनि के हो भने हामीले हाइएस्ट टेक्नोलोजी जुन लेटेस्ट टेक्नोलोजीहरू छ त्यो सबै कुरा राखेर मन्त्रीज्यूले जुन भन्नुभयो डिजिटल कुराहरू गर्नुभयो, हामी अहिलेसम्मको आजको दिनमा कुरा गर्ने हो भने सबैभन्दा बढी लेटेस्ट टेक्नोलोजी भएको अस्पताल चाहिँ हामी चितवन मेडिकल कलेज हो। जुन कुराको लागि हामी जसले दिए पनि चाहे त्यो सरकारी तौरबाट जाओस् चाहे किन जनताको लागि एउटा बिरामीको लागि कसले पानी दियो भन्ने कुरामा खासै फरक पर्छ जस्तो लाग्दैन मलाई। उसले पानी खान पाउनु पऱ्यो, उसलाई चाहिँ तिर्खा मेटाउनु पऱ्यो, उसलाई रोग निको बनाउनु पऱ्यो, त्यो कुन सर्भिस प्रोभाइडर को हो भन्ने कुरामा धेरै फरक पर्छ जस्तो लाग्दैन। मैले यो कुरा किन निकालेको भने मलाई एक दुईवटा कुराहरू मन्त्रीजीसँग भन्नु नै छ, किनभने हामीले जस्तो चितवन मेडिकल कलेज यस्तो मेडिकल संस्था हो जसले नेपालमा सरकारी कार्यालयमा स्वास्थ्य मन्त्रालयमा सबैभन्दा पहिलो नेपालको अस्पताल सुरुमा 575 बेडको अस्पताल दर्ता गर्ने यो चितवन मेडिकल कलेज हो। किनभने हामी यहाँ बसेकाले धेरैलाई थाहा नहुन सक्छ, हामीले सबैभन्दा पहिलो स्वास्थ्य मन्त्रालय दर्ता गराएर हामीले अस्पताल चलाएका छौँ। त्यस्तै स्वास्थ्य मन्त्रालयका विभिन्न विपन्न वर्ग विभिन्न विपन्न कार्यक्रमहरू छन्, जसमा चाहिँ जस्तो हेड इन्जुरीदेखि लिएर क्यान्सरको, मुटुको रोगहरू जस्तो उसको प्यारालाइसिसको प्रोग्रामहरू छ, अल्जाइमर्सको छ, यस्ता खालका प्रोग्रामहरूमा चाहिँ हामीले नेपालको सबैभन्दा पहिलो स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरेर यो प्रोग्राम चलाउने पनि हामी चितवन मेडिकल कलेज हो। त्यस्तै अर्को एउटा इन्सुरेन्स प्रोग्राम चलाएको छ नेपाल सरकारले। यदि हजुरहरूले हेर्नुभयो भने नेपाल सरकारलाई कुनै पनि प्राइभेट संस्थाहरूले, किनभने इन्सुरेन्सको रेटहरू एकदम सस्तो हुन्छ, इन्सुरेन्सले गर्दाखेरि हामी चाहिँ बिरामीहरू हेर्न पाउँदैनौँ, बिरामीहरू धान्न सक्दैन भनेर खास कुनै पनि मेडिकल कलेजहरू कुनै पनि प्राइभेट संस्थाहरूले नगरेको कन्डिसनमा हामी त्यतिखेर डाक्टर गुणराज लोहनी हुनुहुन्थ्यो र उहाँलाई हामीले बोलाएर हामी गर्छौँ सर, हामी इन्सुरेन्सको हामी गर्न सक्छौँ, हामी गर्छौँ, हामीलाई घाटा लागे पनि लागोस् भनेर हामीले पहिलोपटक बोलाएर इन्सुरेन्सको प्रोग्राम हामीले चितवन मेडिकल कलेजबाट सुरु गरेका थियौँ। त्यस्तै त्यो पनि एकदमै राम्रो प्रोग्राम भएको थियो, तर अहिले कसरी के भयो थाहा छैन मलाई। अहिले चाहिँ हामीले चाहिँ प्रायः मेडिकल कलेजहरूले इन्सुरेन्सको बिरामीहरूलाई चाहिँ इन्सुरेन्स गरेको बिरामीहरूलाई चाहिँ सर्भिस दिन नपाउने भनेर एउटा नियम बनेको छ। त्यो कुरा किन लागू बनेको थाहा छैन। जस्तै हाम्रै घर हस्पिटलको पछाडि एउटा मान्छे कोही छ बिरामी छ भने त्यो मान्छेले इन्सुरेन्स गरेको छ भने त्यो बिरामी चाहिँ यहाँ हामीसँग जतिसुकै स्पेसलिस्ट होस् त्यो यहाँ आउनु नपाउने भयो, कुनै प्राइमेरी हेल्थ सेन्टरमा अथवा गभर्मेन्ट हस्पिटलमा जानुपर्ने भयो। त्यो कुरा कति जायज हो मलाई चाहिँ मन्त्रीज्यूले पक्का पनि यसमा हेर्नुहुनेछ भन्ने मलाई लाग्छ। र हामीले विशेषज्ञको कुरा गर्ने हामी सम्पूर्ण स्पेसलिस्ट सेवाहरू दिइरहेका छौँ। हजुर यहाँ हेर्नु भने हामीसँग कार्डियोलोजीको सेवा छ, कार्डियक सर्जरीको छ, जस्तै plastic surgery, GI surgery, uro सर्जरीदेखि लिएर क्रिटिकल केयर मेडिसिन भन्ने जुन छ, हजुरले सबैभन्दा लास्ट स्टेजमा बिरामीहरू कहिले पनि बिरामी केही भयो भने लास्ट स्टेजमा जाने बेलामा जुनलाई हामीले उपचार गर्छौँ त्यो चाहिँ हामीले धन्नै नेपालको सबैभन्दा हाइएस्ट क्रिटिकल केयर सर्भिसेसहरू हामी 170वटा इन्टेन्सिभ केयर युनिट चलाएर हामीले यहाँ चितवनको बिरामीहरूलाई हामीले सेवा दिइरहेका छौँ, जसले गर्दा मलाई लाग्छ काठमाडौँ जाने अथवा दिल्ली जाने बिरामीहरूलाई हामीले रोक्न सफल भएका छौँ। र त्यसैमा एउटा यो चाहिँ अर्को नयाँ आयाम चाहिँ हामीले गर्नु खोजेको हो कि फर्टिलिटी सेन्टर भनेर चाहिँ हामीले त्यही भएर हामीले फर्टिलिटी सेन्टर बनायौँ। किनभने हामीलाई कस्तो लाग्यो भने कति दम्पतिहरू यस्ता भेट्यौँ हामीले जसले कसैलाई भन्नै सक्दैन।
कसलाई भन्ने, मेरो श्रीमान र मेरो श्रीमतीको बिचमा के भएको कुराहरू कसलाई भन्ने, कसैलाई भन्नु पनि गाह्रो हुने कुराहरू एकदम। र यो चाहिँ गएर न काठमाडौँ जान मिल्ने, न दिल्ली जान मिल्ने, न किनभने यहाँको मान्छेहरू नर्मली चाहिँ सबै दिल्ली जाँदो रहेछ, किन काठमाडौँ गयो भने ओहो मान्छेलाई थाहा हुन्छ भन्ने जान नचाहने, पैसा पनि त्यस्तै धेरै खर्च हुने। र हामीले त्यसको लागि चाहिँ हामीले के सोच्यौँ भने फर्टिलिटी सेन्टर हामी कुनै पनि हालतमा नेपालमा खोल्छौँ भनेर भन्यौँ। र तर हुँदाहुँदै हाम्रोसँग डाक्टर उपेन्द्र पण्डित आउनुभयो, उहाँ एकदमै आफै पनि एक्सपर्ट भएको हुनाले हामीलाई सजिलो के भयो भने उहाँको गाइडेन्समा हामीले यस्तो राम्रो सेन्टर बनाउन सक्यौँ, जुन चाहिँ नेपालमा अहिले आजको दिनमा जुन IMSI भनेर जुन हजुरले हेर्नुभयो, त्यो IMSI र लेजर कट जुन टेक्नोलोजी छ त्यो चाहिँ नेपालमा कहीँ पनि छैन। र त्यो जुन टेक्नोलोजीलाई हामीले चितवन मेडिकल कलेजबाट सुरु गर्न सकेका छौँ, म त्यसको लागि चितवन यो सम्पूर्ण फर्टिलिटी सेन्टरमा इन्भल्भ हुनुहुने सम्पूर्ण स्टाफहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। र यो कुरा गर्दा गर्दै हामी चाहिँ उहिलेदेखि मैले भने हामी चाहिँ सर्भिस ओरिएन्टेड नै छौँ हामीले, किनभने हाम्रो यहाँका सर्भिसको कुरा गऱ्यौँ भने हामीले जस्तै एउटा मानव सेवा आश्रम चलाएका छौँ, जुन चाहिँ त्यहाँ चाहिँ करिब करिब झन्डै 100जना बिरामीहरू मानसिक तनाव भएका, मानसिक चाहिँ मान्छेहरूले नेग्लेक्ट गरेका बिरामीहरूलाई उहाँहरूले लिएर आउनुहुन्छ, बाटोमा समातेर लिएर आउनुहुन्छ, हामीले फ्री उपचार गर्छौँ। कुनै पनि बेला हामीले एक रुपियाँ पनि न औषधि खर्च, कुनै पनि उपचारहरू हामीले सबै कुरा सम्पूर्ण फ्री गरेर हामीले बसेका छौँ। र मलाई चाहिँ हाम्रो त्यो चाहिँ एउटा जुन CSR छ, त्यो CSR चाहिँ मलाई चाहिँ साँच्चै सबैले प्रशंसा गर्नुपर्ने खालको CSR छ त्यो हाम्रो, र त्यो हामीले गरिराखेका छौँ। र त्यस्तै मेयरज्यूले अहिले भर्खरै भन्नुभयो, हामीलाई पहिला पनि लागिरहेको थियो कि हामीले केही न केही त भरतपुर महानगरपालिकासँग हामीले मिलेर केही गर्नुपर्छ भन्ने लागेको थियो। उहाँले जुन रिक्वेस्ट गर्नुभएको थियो कि हामीले साँच्चै भरतपुर महानगरपालिकामा भएका महिलाहरूलाई हामी आज अहिले नै हामी त्यहाँ मेयरज्यूले भनेपछि हामीले अलिकति सल्लाह गऱ्यौँ, हामीले के गर्न सक्छौँ भने मलाई चाहिँ सम्पूर्ण ओपिडीमा जुन गाइनेकोलोजी ओपिडी छ, स्त्रीरोगको ओपिडी, स्त्रीरोग ओपिडीमा आउने सम्पूर्ण महिलाहरू जति पनि भरतपुर महानगरपालिका महिलाहरू आउनुहुन्छ, चाहे त्यो सिटिजनसिप लिएर आओस् अथवा नलिकन आओस्, किनभने भोलि आएर फेरि म कसले सिटिजनसिप हेर्ने, म नगरपालिकाको हो कि होइन भन्ने कुरा गाह्रो हुन्छ। त्यस कारण म चाहिँ हाम्रो अस्पतालको तर्फबाट हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण महिलाहरूलाई भरतपुर महानगरपालिकाबाट आउनुभएका गाइनेकोलोजी ओपिडीका चाहिँ हामी सम्पूर्ण फ्री गर्ने हामी आज पनि हामी मलाई लाग्छ मेयरज्यूको जुन त्यो इनिसिएसन छ त्यसलाई हामी पक्का पनि सफल पार्नेछौँ र हामीले एउटा फर्मालिटी जस्तो हामी केही अरू सम्झौता गर्नुपर्ने हुन्छ भने हामी गर्छौँ। र यसको लागि म सबैले यसमा सहयोग गर्नुहुनेछ भन्ने म एकदमै आशा राख्दछु। र यही नै भन्दै म सबै यहाँ जति पनि उपस्थित हुनुभयो, हामीले धेरै धेरै पठायौँ, धेरै मान्छेलाई भोकै राखेका छौँ होला, हाम्रो खाना पनि सर्भ गर्ने खाना कसैलाई भएको छैन भने पनि हामी त्यहाँ लिउँ, केही न केही लिउँ र सबैलाई एकपल्ट फर्टिलिटी सेन्टर तल छ, सबैले गएर एकपल्ट हेर्नु होला, एकपल्ट इन्सपेक्सन सबैले एकपल्ट राम्रोसँग हेऱ्यो भने कमसेकम के हो भन्ने कुरा अलिकति थाहा हुन्छ जस्तो लाग्छ मलाई। र यही नै भन्दै म फेरि पनि पुनः जति पनि यहाँ आउनुभएका महानुभावहरू छन् हजुरहरूलाई सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली विशिष्ट अतिथिज्यू, किन उहाँ मलाई थाहा छ किन उहाँ अस्ति काठमाडौँ हुनुहुन्थ्यो, हिजो फेरि विराटनगर जानुभयो, बेलुका विराटनगर आउनुभयो, जुन त्यो हेक्टिक ट्राभल छ त्यो ट्राभललाई चाहिँ नि उहाँले स्वीकारेर चितवनमा आउनुभयो र हामीलाई चितवन मेडिकल कलेजका सम्पूर्ण कर्मचारीहरूलाई, सम्पूर्ण अर्गनाइजरहरूलाई, हामीलाई सबैलाई चाहिँ एकदमै उहाँले जुन एउटा इन्करेजमेन्ट गर्नुभयो, त्यो जुन उत्साह जुन हामीलाई आएको छ, हामी कहिले पनि हामी चितवन चाहे त्यो मेडिकल कलेज हामी प्राइभेट मेडिकल कलेज होस् अथवा हामी हजुरहरूले भनेको किन हामी सरकारी यहाँ संस्थाहरू छन्, हामी सबैसँग कोअर्डिनेट गरेर काम गरेका छौँ। मलाई जहाँसम्म लाग्छ क्यान्सर हस्पिटलमा अथवा भरतपुर अस्पताल होस् अथवा चाहिँ नि अरू कुनै पनि संस्थाहरू छन्, हामी सबैसँग एउटा समझदारीपूर्वक हामीले एकदम काम गरेका छौँ। मलाई चाहिँ सबै हाम्रो साथीहरू नै हुनुहुन्छ, हामी कलिगहरू नै छौँ र सबैलाई हामीले मिलेर जुन काम गरेका छौँ र यो वातावरण बनाइदिनु भएको छ, म यो वातावरण बनाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म फेरि धन्यवाद दिँदै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु र आजको यस चितवन मेडिकल कलेज फर्टिलिटी सेन्टरको जुन इनोग्रेसन प्रोग्राम छ यो पनि यहीँ नै टुङ्गिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।